सो के आजको भिडियोमा चाहिँ हामी भर्खरै 2026मा अपडेट भएर आएको बजाजको पल्सर NS 125 and बजाजकै अर्को N 125, यो दुईवटा बाइकको चाहिँ कम्पेयर गर्नेछौँ होइन। सो 125 सिसीको बाइकमा चाहिँ यदि बिट्विन this टूमा चाहिँ तपाईँहरू कुन लिने भनेर कन्फ्युज हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेर्नु होला है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यो दुईवटा बाइकको चाहिँ एकदम स्टेप बाई स्टेप डिटेलमा के कस्तो फरक रहेको छ र एट the end कुन चाहिँ बाइक चाहिँ तपाईँहरूको लागि सुइटेबल हुन्छ, सो जानकारी दिनेछु है त। सो गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। र बिफोर स्टार्ट the video, यदि बजाजको कुनै पनि बाइक लिने भए हाम्रो रत्ननगर टाढी बक्लर चोकमा रहेको निसास मोटर्स बजाजको सोरुममा आउन सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछु है त। सो लाइट सुरु गरौँ आजको हाम्रो भिडियो। सो के गाइज, आजको भिडियोमा चाहिँ हामी कम्पेयर गर्नेछौँ N 125 and NS 125को है त। सो मोटामोटी यसमा चाहिँ आज मैले 16वटा डिफ्रेन्स चाहिँ फाइन्ड आउट गरेको छु होइन। यो दुईवटा बाइकमा चाहिँ तपाईँको चाहिँ मिलायो भने चाहिँ 16वटा डिफ्रेन्स रहेछ। सो सुरु गरौँ है त। सो नम्बर वान डिफ्रेन्स त अफकोर्स लुक्स डिजाइनमै फरक छ होइन। सो यो N 125, यसको लुक्स यस्तो आएको छ भने यो चाहिँ हाम्रो NS 125, legendary Bajaj Pulsar NS 200को चाहिँ डिटो लुक्स हुनेवाला छ त। सो नम्बर वान डिफ्रेन्स त अफकोर्स तपाईँको चाहिँ डिजाइनमा भइहाल्यो। र अर्को डिफ्रेन्स भनेको चाहिँ यो दुइटाको प्राइसमा रहेको छ। हाम्रो N 125को प्राइस चाहिँ 3,03,900 रहेको छ भने यो नयाँ 2026को NS 125को प्राइस चाहिँ तपाईँको 3,29,900 रहेको छ त। सो बिट्विन this टूमा चाहिँ तपाईँको 26,000को चाहिँ ह्युज डिफ्रेन्स रहेको छ। अब डेफिनेटली यो चाहिँ तपाईँको 26,000 सस्तो भएको छ है त। सो अर्को डिफ्रेन्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँको चाहिँ हेडलाइटमा पनि डिफ्रेन्स छ होइन। यो चाहिँ तपाईँको NS 200कै हेडलाइट आएको छ। हुन त दुइटै तपाईँको एलइडी है, दुइटै तपाईँको रिफ्लेक्टर बेस एलइडी हेडलाइट हो, बट अलिकति डिजाइनमा पनि डिफ्रेन्स है त। यो चाहिँ तपाईँको डिटो NS 200कै आउँछ भने यो पनि तपाईँको चाहिँ अलिकता, I don't know, यो चाहिँ अलिकति स्लाइटली न्यू डिजाइन रहेको छ है त। सो डिफ्रेन्सहरू तपाईँहरू चाहिँ आफै काउन्ट गर्दै जानु होला है। र त्यसपछि अर्को डिफ्रेन्सको कुरा गर्नुहुन्छ नि, अबको नयाँ 2026को NS 125मा चाहिँ तपाईँले एबिएस ब्रेक पाउनुहुन्छ होइन। सिङ्गल च्यानल एबिएस देख्नुभयो होला है, जसले गर्दा तपाईँको ब्रेकिङ अझै राम्रो हुनेवाला छ, सेफ हुनेवाला छ। बट N 125मा चाहिँ तपाईँलाई चाहिँ एबिएस ब्रेकको चाहिँ फेसिलिटी दिएको छैन है त। र तपाईँको अर्को डिफ्रेन्सको कुरा गर्नुहुन्छ नि, टायर N 125मा चाहिँ तपाईँलाई हेर्नुहोस्, 80/100को टायर दिएको छ, अलिकति सानो। बट यो नयाँ NS 125मा चाहिँ तपाईँलाई 90/90 सेक्सनको टायर दिएको छ, अलिकति ठुलो टायर दिएको छ है त। सो डिफ्रेन्सहरू चाहिँ गर्दै जानु होला। बट दुइटैमा तपाईँलाई BS6 FI engine त दिन्छ होइन, त्यो तपाईँहरूले दुइटैमा OBD2 sensor पनि आउँछ होइन। सो त्यसपछि अरू डिफ्रेन्सको कुरा गर्नुहुन्छ भने यसको फ्रेममा हेर्नुहोस् है, यो चाहिँ तपाईँको अलिकति बक्सी फ्रेम आएको छ। I don't know, मैले ठ्याक्कै नाम बिर्सेँ यार, के फ्रेम भन्छ यसलाई, डेल्टा बक्स फ्रेम समथिङ के भन्छ कि है। बट यसमा चाहिँ तपाईँको चाहिँ यो ट्युबलार टाइपको होइन, यस्तो फ्रेम आएको छ हेर्नुहोस् है, पुरा सिङ्गल है। र डिफ्रेन्स त्यही रहेको छ होइन। र अरू डिफ्रेन्सको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ यसको पछाडि 110को टायर दिएको छ हेर्नुहोस् है। अनि यसमा आरएलपी सेन्सरहरू छैन, बट हाम्रो यसमा चाहिँ तपाईँलाई चाहिँ 120को टायर दिएको छ। I don't know कता हो, यहाँ हेर्नु है, अलिकति तपाईँले देख्नुहुन्न होला, 120को टायर दिएको छ। अनि यसमा तपाईँलाई आरएलपी सेन्सर दिएको छ त। सो स्लाइटली तपाईँको चाहिँ यसको भन्दा यसको टायर अलिकति ठुलो छ। अनि अर्को भनेको यसको यो रियर मडगार्ड अलिकति ठुलो छ है, जसले गर्दा हिलोहरूमा तपाईँलाई यसले राम्रो बेटर प्रोटेक्सन दिन्छ। बट यसमा चाहिँ अलिकति सानो स्लिक दिएको छ है त। र तपाईँहरूलाई अलिकति एक्सपोज टायर मनपर्छ भने चाहिँ N 125 राम्रो होला, किनकि यसको टायर चाहिँ अलिकति एक्सपोज भएको छ। बट अलिकति यो मोटाइ अलिकति ठुलो भए हेर्न मजा आउँथ्यो है त। ठिक छ, अर्को टायर डिफ्रेन्सको कुरा गर्नुभन्दा यसको तपाईँको यो N 125को चाहिँ यो रियर सस्पेन्सन मोनो सस्पेन्सन दिएको छ, जुन चाहिँ एडजस्टेबल रहेको छ। बट हाम्रो यो NS 125को चाहिँ यो रियर सस्पेन्सन मोनोसक त हो, एडजस्टेबल हो, बट यो चाहिँ तपाईँको नाइट्रोक्सको ग्यास चार्जवाला हो कि। यो चाहिँ तपाईँको डिटो NS 200को है। सो यसको चाहिँ सस्पेन्सन अलिकति स्लाइटली बेटर हुनेवाला छ। र त्यसपछि अरू फुटपेगको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँलाई यो कास्ट एल्युमिनियमवाला सस्पेन्सन दिएको छ, सरी फुटपेग दिएको छ प्यासेन्जर। यसमा चाहिँ तपाईँले यो रबर फिनिसवाला दिएको छ। हुन त यसमा पनि तपाईँको मेटलै छ, बट यसमा चाहिँ रबरको प्याडिङ गरेको छ है त। र डिफ्रेन्सहरू आफैहरू नोटिस गर्दै जानु होला, थुप्रै डिफ्रेन्स रहेको छ है। र अरू त्यसपछि सिटमा पनि डिफ्रेन्स छ अफकोर्स। तपाईँको यसमा चाहिँ निकै नै राम्रो लङ सिट दिएको छ, स्प्लिट सिट आउँछ अनि है। बट यसमा चाहिँ तपाईँलाई ठ्याक्कै NS 200कै सस्पेन्सन एक सिट आएको छ, लङ सिट है। र यसको चाहिँ तपाईँको 805 एमएमको सिट आउँछ नि, यसमा चाहिँ तपाईँलाई 795 एमएमको सिट आउँछ है त। सो योभन्दा चाहिँ यो तपाईँको 10 एमएमले अलिकति सिट हाइट कम छ है त। र त्यसपछि तपाईँको यो पनि अलिकति डिफ्रेन्स होइन, तपाईँको यो के भन्छ यो ग्राब रेल है, यसमा चाहिँ यस्तो आउँछ नि, यसमा चाहिँ तपाईँको यस्तो स्प्लिटमा दिएको छ।
NS 200को जस्तै है। This one looks little bit अलिकति क्युट है त, देख्नुभयो होला। सस्पेन्सन डिफ्रेन्स धेरै छ है त। र what else, तपाईँको टेल टाइडिङ पनि अलिकति डिफ्रेन्स छैन। हेर्नुहोस्, यसको टेल भाग यस्तो छ भने बट यसको चाहिँ अलिकति यस्तो पोर्सन दिएको छ, अलिकति यो एक्सटेन्ड गरेको छ। र क्वाइट गुड चाहिँ मलाई यो लागिरहेको छ है। बट दुइटैको तपाईँको एलइडी लाइटहरू आउँछ। अलिकति लाइटमा पनि डिजाइनमा डिफ्रेन्स है। यो चाहिँ स्लाइटली तपाईँको डिफ्रेन्समा छ भने यो चाहिँ तपाईँको हाम्रो NS 200कै टेल लाइट आएको छ है। सो डिफ्रेन्स चाहिँ थुप्रै भयो, मैले 16वटा भन्थेँ, I think 17-18वटा डिफ्रेन्स हुने भयो जस्तो छ है। अनि हेलोजन हो, अफकोर्स यो पनि तपाईँको हेलोजन दिएको छ, बट अलिकति बक्सी टाइपकै दिएको छ है त। यो त तपाईँको भइहाल्यो, साडी गार्डहरू यो के भन्छ होइन, प्रोटेक्सन त भइहाल्यो होइन। यसमा पनि तपाईँको चाहिँ त्यही रहेको छ है त। र त्यसपछि अर्को डिफ्रेन्सको कुरा गर्नुहुन्छ भने यसमा तपाईँलाई 12 लिटरको फाइबर बडी प्यानल आउँछ भने यसमा चाहिँ तपाईँलाई 9.5 लिटरको चाहिँ मेटलको फ्युल ट्याङ्क आउँछ है। सो यसमा चाहिँ तपाईँले झन्डै झन्डै यसमा 2.5 लिटर धेरै तेल हाल्न सक्नुहुन्छ होइन। अलिकति लङ ट्राभल गर्दाखेरि चाहिँ अलिकति बढी रेन्ज दिन्छ है त NS 125 है त। र यसमा चाहिँ तपाईँको E20को सपोर्ट देखाएको छ भने यसमा चाहिँ कुनै पनि E20को सपोर्ट देखाएको छैन ल NS 125मा। र माइलेजको कुरा गर्नुहुन्छ भने दुइटै तपाईँको 125 सिसीको बाइक भए तापनि यसले चाहिँ तपाईँलाई लगभग लगभग 60कै माइलेज निकालेर दिन्छ है, 55-60को। यो चाहिँ तपाईँको 50-55को है। अलिकति माइलेज चाहिँ त्यस्तै रहेको छ है। अलिकति हुन त दुइटैले चलायो भने तपाईँले दुइटैले 50 माथिको माइलेज निकालेर दिनेवाला छ है त। र अर्को डिफ्रेन्स कुरा गर्नुहुन्छ भने यसको तपाईँको चार्जिङ पोर्ट चाहिँ यता छ होइन, ह्यान्डलमा यहाँ माथि है, कति हार्ड हो कि ल हेर्नुहोस् यहाँ दिएको छ होइन। बट यो N125को चाहिँ के छ भन्दाखेरि यसको चार्जिङ पोर्ट चाहिँ ठ्याक्कै यहाँ फ्युल ट्याङ्कमा दिएको छ। र टु बी अनेस्ट डेली तपाईँले मोबाइल चलाउँदा चाहिँ युज गर्दा चाहिँ यो चार्जिङ पोर्ट चाहिँ तपाईँले इजीसँग युज गर्न सक्नुहुन्छ क्या, एकदम सजिलो छ है त। अनि त्यसपछि अर्को डिफ्रेन्स कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई यो सिङ्गल होइन ह्यान्डल दिएको छ भने यसमा चाहिँ तपाईँलाई यो क्लिप अन ह्यान्डल बार दिएको छ र अलिकति यो चाहिँ वाइड छ है। र त्यसपछि यो स्विच क्वालिटीको कुरा गर्नुहुन्छ भने स्विच पनि अलिकति डिफ्रेन्स छ होइन, यसमा अलिकति डिफ्रेन्स छ होइन। स्पेसली यो लेफ्ट साइडको ए राइट साइडको चाहिँ यो स्विच यो भाग चाहिँ अलिकति डिफ्रेन्स है। यस्तै तपाईँको अलमोस्ट सेम सेमै छ है त। र दुइटैमा तपाईँले डिजिटल स्क्रिनमा आए पनि यसको स्क्रिन चाहिँ अलिकति सानो छ तपाईँको है N125को। बट यसमा तपाईँको गियर पोजिसन इन्डिकेटर आउँछ होइन, मोबाइल कनेक्टिभिटीहरू सबै आउँछ, फ्युल इन्डिकेटर है। बट यसमा चाहिँ तपाईँको के के आउँदैन भन्दाखेरि राइडिङ मोड आउँदैन, अनि तपाईँको चाहिँ के भन्छ त्यो अर्को आरपिएम त्यो मिटर देखाउँदैन है। बट यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि ठ्याक्कै तपाईँको डिट्टो NS 200कै मिटर आएको छ। यसमा तपाईँको तिनवटा राइडिङ मोड आउँछ, road, rain, off road, plus यसमा चाहिँ तपाईँको यो आरपिएम सिफ्ट यो पनि देखाउँछ कि, जुन चाहिँ तपाईँको यसमा चाहिँ देखाउँदैन है। र यसमा चाहिँ तपाईँको यो बटन मोड र स्विच यहाँ सेट बटन यहाँ आउँछ भने यसको चाहिँ तपाईँको सबै यहीँबाट हुन्छ है त। अनि अर्को डिफ्रेन्स के छ भन्दाखेरि चलाउँदाखेरि यसको चाहिँ क्लच चाहिँ एकदम लाइट फिल हुन्छ तपाईँलाई। हुन त यसको पनि लाइटै छ है, अहिले I don't आरामसँग देख्नुभयो होला, मैले वान ह्यान्डले चलाउन सक्छु, बट समहाउ यसको भन्दा यसको क्लच चाहिँ एकदम लाइट हुनेवाला छ है त। र दुइटैमा तपाईँलाई डिजिटल मिटर भइहाल्यो होइन, तपाईँको टाइमहरू यताउता, गियर पोजिसन इन्डिकेटर दुइटैमा आउँछ है, त्यसमा चाहिँ कुनै पनि भएन। बट अलिकति यो चाहिँ अलिकति माथि उठेको होइन, अलिकति सानो छ भने यो चाहिँ अलिकति ठ्याक्कै तपाईँको NS 200को है त। सो डिफ्रेन्सहरू यस्तै हो। अब मिररमा पनि अलिकति डिफ्रेन्स छ, हेर्नु होला है। र what else, त्यसपछि दुइटैमै 5 स्पिडको गियर बक्स आउँछ है। अनि अब वेटको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो नयाँ NS 125 चाहिँ तपाईँको 144 किलो छ भने यो N125 चाहिँ तपाईँको मात्र 125 किलो रहेको छ है त। सो हाम्रो यो N125 चाहिँ NS 125 भन्दा चाहिँ 19 किलो चाहिँ तपाईँको चाहिँ हल्का छ के। सो डेफिनेटली यो हल्का भएपछि तपाईँले डेली इजीसँग राइड गर्न सक्नुहुन्छ होइन, अनि माइलेज पनि अलिकति बेटर, इनिसियल पिकअप पनि बेटर हुनेवाला छैन। सो यो चाहिँ भइहाल्यो। अनि ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने हाम्रो यो N125 चाहिँ 190, सरी 98 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ है, 198 एमएमको। बट यो चाहिँ तपाईँको 179 एमएमको है त। हुन त यसको पनि लगभग लगभग ग्राउन्ड क्लियरेन्स निकै राम्रो छ, 179 भनेको धेरै राम्रो, बट यसको भन्दा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स तपाईँको 19 एमएमले चाहिँ कम रहेको छ है त। र त्यसपछि अरू कुरा गर्नुहुन्छ दुइटामा तपाईँलाई किक स्टार्ट दिएको छ, दुइटामा अन्डर बेली एडजस्टर छ होइन। अनि दुइटाको तपाईँको सिट हाइट पनि मैले भनिहालेँ है, दुइटामा तपाईँको चाहिँ 705 स्प्लिट सेट आउँछ, यो 795 हो, यो भयो है त। सो यही रहेको छ मोटामोटी। अरू के के छ सस्पेन्सन, ह्यान्डलमा पनि डिफ्रेन्स होइन, देख्नुभयो होला। ल यही है। सो मोटामोटी चाहिँ तपाईँको लगभग लगभग 18वटा जति डिफ्रेन्स चाहिँ मैले तपाईँहरूलाई काउन्ट गरिदिएँ होला है त। सो अब डेली कम्पेयर गर्नलाई चलाउनलाई एकदम इजी चाहिँ यो हुन्छ है, किनकि यो तपाईँको चाहिँ एक त हल्का पनि छ, अर्को यसको ह्यान्डल बार अलिकति सर्ट भएकोले तपाईँले ट्राफिकतिर इजीसँग चाहिँ यसरी फ्लिक गर्न सक्नुहुन्छ। अनि बट यो चाहिँ के छ भन्दाखेरि यसको चाहिँ तपाईँको अलिकति टप एन्ड पर्फर्मेन्स अलिकति बेटर छ होइन। यो चाहिँ तपाईँको 4B टेक्नोलोजीमा आउँछ I think, र यो चाहिँ तपाईँको 2B technology आउँछ है त। सो यसले E20 support गर्छ, यसले E20 support गर्दैन। र सबैभन्दा अब मेन तपाईँको चाहिँ सेफ्टी मेन प्रायोरिटी भने यो राम्रो भयो के अरे NS 125, किनकि यसमा चाहिँ तपाईँलाई चाहिँ सिङ्गल च्यानल ABS दिएको छ, प्लस RLP sensor पनि दिएको छ है त। र मोटामोटी कुरा गर्नुपर्दा चाहिँ NSमा चाहिँ तपाईँको अलिकता बेटर ब्रेक, बेटर सस्पेन्सन अनि बेटर स्टेबिलिटी, किनकि यसको टायर पनि ठुलो छ अनि तपाईँको राइडिङ मोड पनि छ होइन। बट हाम्रो N125 पनि एक दुईवटा कुरा के छ भने यसमा चाहिँ तपाईँको साइलेन्ट स्टार्ट आउँछ है, फेरि मैले भन्न बिर्सेँ। बट यसमा चाहिँ तपाईँको साइलेन्ट स्टार्ट आउँदैन, किनकि यसको तपाईँको हेर्नुहोस् यो स्टार्ट गर्ने यो ठाउँ छ नि, यसमा चाहिँ यो मोटरै छैन क्या, स्टार्ट गर्ने मोटरै छैन भने यसमा चाहिँ तपाईँको यो मोटर छ कि देख्नुभयो होला है। यो मोटर अलिकति स्टार्ट गर्दा चाहिँ अलिकति यसको चाहिँ नोइज आउँछ, यसको नोइज आउँदैन। अनि अर्को यसमा के छ भन्दाखेरि यसमा चाहिँ यो अटो कट फिचर दिएको छ N125मा है, जसले गर्दा तपाईँको चाहिँ ट्राफिकतिर अलिकति चलाउँदाखेरि अथवा कोही साथीहरूसँग गफहरू बस्दाखेरि सरी तपाईँको बाइकको चाहिँ यो अटो कट हुन्छ कि इन्जिन चाहिँ अटो अफ हुन्छ है। सो यसले गर्दा स्लाइटली बेटर माइलेज हुनेवाला छ। बट यसमा चाहिँ तपाईँको त्यस्तो कट गर्ने फिचरहरू छैन है, अटो कट फिचरहरू छैन। बट म्यानुअली तपाईँले चाहिँ आफैले पनि इन्जिन त कट गर्न सकिनु भयो है त। र अलिकता यो चाहिँ NS जो 200को फ्यानहरू हुन्छ उहाँहरूको लागि राम्रो भयो के अरे बिल्कुल तपाईँको चाहिँ NS 200कै डिट्टो डिजाइन हुनेवाला छ है त। र यो चाहिँ अलिकति तपाईँको VR टाइपको भयो त। सो ओके, सो कन्फ्युज नगरिकन अब सिधा कुरा भन्नुपर्दा लङ टुर गर्न, फ्यामिलीसँग राइड गर्न, इजीसँग ह्यान्डल गर्न होइन, अनि अलिकति खाल्टाखुल्टी अफरोडतिर चलाउनुहुन्छ भने चाहिँ यो राम्रो भयो होइन, किनकि तपाईँको हल्का पनि छ, सिट पनि लामो छ, ग्राउन्ड क्लियरेन्स राम्रो छ होइन, भइहाल्यो यो। बट अब अलिकति पावर अनि अलिकति तपाईँको राम्रो सेफ्टी खोज्नुहुन्छ भने ABS brake अनि अलिकति ठुलो टायर खोज्नुहुन्छ, प्लस राइडिङ मोड पनि खोज्नुहुन्छ भने चाहिँ तपाईँको लागि NS यो 125। अनि अलिकति यसको चाहिँ यो फ्युल ट्याङ्क ठुलो भएकाले अलिक धेरै पेट्रोल हाल्न सक्नुभयो होइन, जसले गर्दा अलिकति लङ राइड गर्दाखेरि अलिकति बेटर रेन्ज पनि तपाईँलाई चाहिँ NS 125ले दिने भयो है त। बट अब त्यही अलिकति बजेट कम छ भने यो तपाईँको 26,000 सस्तो भयो, यो तपाईँको चाहिँ अलिकति महँगो हुने भयो है त। सो यही थियो हाम्रो NS 125 versus N125को भिडियो। र भिडियोलाई चाहिँ अलिकति डिटेलमा हेर्नु होला, किनकि अलिकति कन्फ्युज हुनसक्छ है त। सो यही थियो साथीहरू आजको भिडियो। भिडियो मन परेमा लाइक गरिदिनु होला र जाँदा जाँदा एकचोटि साउन्ड पनि सुनाइदिउँ न ल। साउन्ड सुन भाइ, यसमा चाहिँ साइलेन्ट स्टार्ट आउँछ है, तपाईँले सायद याद गर्नुहुन्छ कि हुन्न होला। यसको सुरुमा चाहिँ तपाईँको चाहिँ साइलेन्ट आउँछ, त्यो तपाईँको त्यो एउटा नोइज हुन्छ नि इन्जिनको, त्यो ख्याट्याट्ट गर्ने नोइज आउँदैन, याद गर्नु है। ल यो चाहिँ तपाईँको साइलेन्ट तरिकाले स्टार्ट भयो है, साइलेन्ट। अब यसको चाहिँ म स्टार्ट गर्दाखेरि यसको चाहिँ अलिकति नोइज गर्छ सुरुमा है, किनकि यसमा चाहिँ साइलेन्ट स्टार्ट आउँदैन। न्युट्रलमा छ कि छैन बाइक, ल न्युट्रलमा छ, याद गर्ने सुरुमा है। यसको चाहिँ अलिकति सुरुमा चाहिँ क्याँ गरेर थाहा हुन्छ है। दुईटैमा चाहिँ अन्डरबेलीहरू जस्तो आउँछ, त्यस्तो खासै उ त्यो चाहिँ छैन है। ल एकचोटि अब यहाँ फेरि एकचोटि तपाईँलाई हेडलाइट पनि म देखाइदिन्छु है स्टार्ट गरेर। यो चाहिँ ठ्याक्कै तपाईँको NS 200कै हेडलाइट है। ल यसको चाहिँ हेडलाइट यस्तो छ है, दुइटै LED एकदम ब्राइट छ है। ल यसको चाहिँ अलिकति एग्रेसिभ डिजाइन आउँछ भने यो चाहिँ तपाईँको अलिकति छैन है त। ल alright guys, thank you so much है, बाई बाई। च्यानललाई सब्सक्राइब गर्नु होला, बाई।